मारिहाल्यो। खानाहरू मन लगाएर निर्णय गर्ने। अब यहाँ अब मसम्म
त्यो होइन, हुन्छ, त्यो क्षतिपूर्ति दिएरै सक्दैन नि।
क्षतिपूर्ति दिने कुरै होइन।
समय अनुसार वातावरणको उसमा पर्नेलाई खहरे भनिन्छ, खोला भनिन्छ भन्छ कि।
अहिलेको फुच्चे त यहाँ पौडी खेल्न थालिसक्यो क्या हो।
आइसक्यो, त्यो पछि पछि आइरहेको तिनीहरूलाई एकचोटि मात्रै भयो भने चढ्ने रहर।
यिनीहरू हो क्या हो।
उहीँबाट आएको, उहीँबाट आएको होइन।
होइन।
सोनी किला।
सहरका विद्यार्थीले प्रकृति देखाएको छैनन्, उनीहरूलाई यहाँ ल्याउनुपर्छ, यसलाई देखाउनुपर्छ र यसको सम्भावनालाई जगाउनुपर्छ भनेर हामीले यो कार्यक्रम राखेका छौँ। र यसलाई बागमती नदी महोत्सव महाजलजात्राको रूपमा, जस्तो महाशिवरात्रि भने जस्तै बागमती भनेको त नदीहरूको पनि भनौँ न, यो नदी अथवा नदीहरूको पनि सबभन्दा जेठो नदी भन्दा पनि हुन्छ होइन। यो बागमती सभ्यता यो उत्तरवाहिनी मन्दिर परिसरमा हामी चाहिँ यो समापन गरेका छौँ। यो बागमती यो स्कुल च्यालेन्ज डुङ्गा दौड भनेर यसको लागि चाहिँ यो यसको निरन्तरता हुँदैछ। यो 24औं संस्करण हो। अब आज प्राइज डिस्ट्रिब्युसन छ, त्यसपछि भोलि चाहिँ नि महाजल जात्राको समापन छ र त्यो चाहिँ नि यो कुपन्डोल जुवागलमा विभिन्न यो विज्ञहरूको एउटा चाहिँ प्यानल डिस्कसन छ, बागमती मैत्री डुङ्गामा सैर हुनेछ र औपचारिक कार्यक्रम पनि 2 बजेदेखि जुवागल युएन पार्कको अन्तिममा है, त्यसरी छ। त्यस कारणले यो त्यस्तो छ, त्यस्तो पवित्र
राति 1 बजे
त्यसो गर्यो भने त्यस कारणले बागमती यति सफा छ, यति रहस्य यहाँ चाहिँ मान्छे देख्नु पर्छ र पोलिसी मेकर्सले, पोलिटिसियनले पनि चोबारसम्म यस्तो बनाउनु पर्छ, चोबारसम्म है।
बागमतीलाई सुन्दरी जल बागद्वारबाट, जहाँबाट बागमती नदीको सुरुवात हुन्छ, यसदेखि लिएर चोबारसम्मलाई, अहिलेलाई चोबारसम्म चाहिँ यो बागमतीलाई स्वच्छ हराभरा राख्नका लागि हामीले चाहिँ एडिबीको सहयोगमा नेपाल सरकारले चाहिँ नि परियोजना खडा गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ। अहिले हामीले एउटा ठुलो ट्रिटमेन्ट प्लान्ट चाहिँ नि बुधेश्वरीमा राखेका छौँ, जसको जति पनि यहाँबाट गएको बागमती त्यहाँ त्यो ट्रिटमेन्ट प्लान्टभित्र छिर्छ र त्यहाँबाट निक्लिँदाखेरि चाहिँ स्वच्छ भएर निक्लेर पशुपतितिर जान्छ भन्नका लागि पशुपतिको ठिक उसमा गएर निकाल्ने गरी ट्रिटमेन्ट प्लान्ट चाहिँ बनिरहेछ। र अर्को गोकर्णमा अर्को 100 रोपनीमा अर्को ट्रिटमेन्ट प्लान्ट चाहिँ बन्दैछ गोकर्णमा। तापनि त्यो नदीको दायाँ र बायाँ तपाईँको सुन्दरी जलदेखि लिएर चाहिँ चोबारसम्म जाँदा सयौँ त्यस्ता फोहोर नदीहरू आएर बागमतीमा मिसिएको प्रत्यक्षदर्शी हामी नै हौँ। जबसम्म त्यो साइड नदीहरूलाई स्वच्छ रूपमा चाहिँ त्यो साइड नदी शुद्धलाई एउटा स्वच्छ बनाएर अनि मात्रै बागमतीमा त्यो पानीको प्रवेश भयो भने मात्रै बागमती स्वच्छ हुन्छ, होइन भने नारा मात्रै हो, बागमती स्वच्छ छैन। त्यस कारण यो स्वच्छ गर्नका लागि मैले एउटा म सङ्घीय सांसदको नाताले हिजो म यहाँको मेयर भर्खरै 2-3 वर्ष अगाडि म यहाँ मेयर भएको नाताले मैले धेरै यो त्यसै बेला यो प्रोजेक्टहरू चाहिँ बनेका, यो घाटहरू भर्खरै नयाँ घाटहरू बनेको, न त यहाँ फोहोर प्रभाव थियो यहाँ होइन। तापनि हाम्रै नगरपालिकाभित्र पनि 6वटा साइड नदीहरू यो बागमतीमा मिसिन्छन्। साइड नदीहरू सफा छैनन्, त्यो गाउँ हुँदै आउँछन् र अब त ठुला ठुला बङ्गुर फर्महरू क्रस गरेर आउँछ, ठुला ठुला कुखुरा फर्म क्रस गरेर आउँछ। अब अन्दाज गर्नुहोस्, अब त्यही साइड नदी आएर चाहिँ बागमतीमा जब मिसिन्छ, अब अहिले त ढलै मिसिया छ भन्न पनि फरक पर्दैन। यो भगवान् यो तीर्थ यत्रो ठुलो बागमतीमा यो आजसम्म यो दुर्दशा छ र यसलाई चाँडैभन्दा चाँडै यसलाई स्वच्छ बनाउनका लागि हामी लागि परेको अवस्था छ। मैले धेरैचोटि संसदमा पनि कुराहरू उठाइसकेको अवस्था छ।
Come forward. ल, अब हाम्रो प्राइज डिस्ट्रिब्युसन सेरेमनी हुँदैछ र को फर्स्ट भएको छन्, को सेकेन्ड भएको छन् हामीले हेर्न बाँकी छ आज, होइन? र यो बागमतीको यो उत्तर वाहिनी परिसरमा यस्तो यहाँ हाम्रा रिभर गाइडहरू पौडिँदैछन्। अर्को एकजना कायाकरले सोमेन देखाउँछन् है उहाँहरू। अब हामीले चाहिँ नि यहाँ यो हाम्रो सांसदजी ल यो फर्स्ट सेकेन्ड थर्ड छुट्याउने बित्तिकै हामी चाहिँ नि अगाडि बढ्छौँ। ल, हाम्रो स्टेज चाहिँ यो है, आज स्टेज चाहिँ यहाँ हो। ल आशिष भाइ, ल ट्रफीहरू तयार गर्नु पर्यो है। ल यो चाहिँ चापको रुखले बनाएको प्याडल हो यो है। अनि यो आजभोलि त यो दुर्लभ भइसक्यो है। त्यस कारणले चाहिँ नि यहाँ हाम्रो मुख्य अतिथिजीलाई म यहाँ निम्ताउन चाहेँ। त्यस्तै हाम्रा वडा अध्यक्ष साथीहरू, हाम्रा संयोजक राजीवजी आइदिनु हुन म अनुरोध गरेँ। अब हाम्रो यी कायकले आफ्नो खेल देखाउँदैछन् है। ल ल, रोल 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 देखाउनुहोस् त। अब ल अलि ल हेर्नुहोस्, यो भाइ बहिनीहरूलाई यस्तो सिक्न सक्नुहुन्छ है। उहाँहरू चाहिँ इन्स्ट्रक्टरहरू हो है। हेर्नुहोस् हेर्नुहोस्, कायकरले के गर्दो रहेछन्, के गर्न सक्छन्। उहाँहरू चाहिँ ठुला ठुला नदी कर्णाली, भेरी, मर्स्याङ्दी, तमोर, अरुण लगायत विभिन्न नदीहरूमा उहाँहरू चाहिँ त्यसरी जानुहुन्छ, खेल्नुहुन्छ, रेस्क्यु गर्नुहुन्छ। यो चाहिँ कायकले यो चाहिँ खेल देखाउँदैछन् है। यसलाई चाहिँ स्किमो रोल भन्छ है। स्किमो भन्ने कुरो भाइ बहिनीलाई थाहा छ है। यो चाहिँ यो स्किमोहरू चाहिँ एकदमै उत्तरी ध्रुवतिर हुन्छन् र उनीहरूले चाहिँ सिलको शिकार गर्दाखेरि सिल माछाको हिउँमा त्यसरी चाहिँ पल्टिन्छन् र सिललाई मार्छन् भालाले। अनि त्यसरी चाहिँ बोटबाटै रोल गरेर अब
सैनिक इलाका।
ल, that's called the Eskimo roll. Thank you, very good, very good. ल, जजेस प्यानल आइदिनु हुन म अनुरोध गरेँ। उहाँलाई मैले माइक हस्तान्तरण गरेँ। धन्यवाद।
Boat number 2, boat number 1 यहाँ बिचमा बस्दिनु होला। ए सरी, 3, बोट नम्बर 3। यो विजेता भाइ बहिनीहरूलाई
गाइड भन्दा पनि को आउने कोही नआउने भयो भने झ्याउ हुन्छ कि।
ट्रफी प्रदान गरिदिनु हुन माननीय सांसद सन्तोष चालिसे, अर्थ समितिका सभापतिज्यू समेत हुनुहुन्छ।
अलि तपाईँहरू पनि थोरै यसरी च्यापिदिनु न है।
2 ओख्रेनी माविका बहिनीहरूलाई नि सेकेन्ड रनर अपको यो ट्रफी लिनको लागि अगाडि आइदिनु हुन
ओख्रेनी मावि, यसमा यो
आइदिनु होला।
होल टिम आउनुहोस्, टिमै आउनुहोस्।
अगाडि बस्नु, अगाडि बस्नु, यता नि बस्नु, यता नि बस्नु।
बधाई छ, बधाई छ, बधाई। Hip hip hurray,
त्यसै गरी
hip hip hurray, hip hip hurray.
कसरी पाउँछ थाहा छ? ओके।
ल बधाई छ है।
स्कुल डुङ्गा दौड च्याम्पियन ओख्रेनी माविका भाइहरू अगाडि आइदिनु होला।
अत्यन्तै भव्यताका साथ सम्पन्न भएको छ र साथीहरू, हाम्रो उद्देश्य भनेको पवित्र, हाम्रो उद्देश्य पवित्र बागमती बनाउने हो र भोलिका दिनमा यसमा हामी यो त्यो नबनिकन भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, जुन यो आयोजक कमिटी, बागमती अभियन्ता, सरकारको चाहिने विभिन्न तह तब्कामा बसेर काम गर्ने साथीहरू, सम्पूर्ण सामाजिक कार्यकर्ता साथीहरू, सम्पूर्णलाई म यही आह्वान के गर्न चाहन्छु भने आजको दिनमा नि हामी सफा बागमती देखिराखेका छैनौँ। सफा बागमती देख्नका लागि यही गोकर्णेश्वर नगरपालिकाभित्र मात्रै पनि रहेका 6वटा साइडबाट बग्ने बागमतीमा आएर मिसिने साना साना नदीहरूले असाध्यै प्रदूषित नदीहरू मिसिने गरेको हुनाले जबसम्म त्यो साइड नदीहरूलाई चाहिँ हामीले क्लियर गर्दैनौँ तबसम्म बागमती क्लियर गर्न सकिँदैन।
केही कमी कमजोरी भएमा हामी अर्को पालि चाहिँ सुधाउनेछौँ। देवेन दाइले त भन्नुभएको थियो अलिकति केही हेल्प गर्नु पर्ला कि भनेर, तर हामी आफ्नै कार्यव्यस्ततामा भयौँ अनि पछि यहाँ हुन्छ कि हुँदैन भन्ने पनि अलिअलि कन्फ्युजै थियो जस्तो लाग्छ। त्यसको कारणले हामीले गरेनौँ। अर्कोचोटि चाहिँ पक्कै पनि खाजासम्मको चाहिँ हामी व्यवस्था गर्नेछौँ। त्यो चाहिँ मैले अहिले बाचा पनि दिएँ। र यो बागमती सभ्यता अब मेघालय दाइले त हामीले त्यो हिसाबले अब चिनिरहेको पनि हो, एउटा रोल मोडलै हुनुहुन्छ। हामीले हाम्रो सभ्यता नदीनाला सफा भनौँ, अब त्यसलाई राम्रो गरेनौँ भने हाम्रो सभ्यता नै बिर्सन्छौँ। हामीहरू सभ्यता बिर्सिनु भनेको हामी धरातल हो, हामी उभिएको धरातल हामी बिर्सिन्छौँ भने तपाईँ हामी एउटा मानवीय चेत शून्य भनौँ न, खान्छ हिँड्छ तर त्यो विचार विवेक शून्य मान्छे हुन्छौँ है। हामी अस्थि पञ्जरको मान्छे हुन्छौँ भन्दै र नदी नालालाई जोगाउनुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। जय बागमती।
साथीहरू, अब यति रमाइलो भयो आज, विचार विमर्श समेत गर्दै हामी चाहिँ नि डुङ्गाबाट सफर गर्न पायौँ। मैले त यो सुन्दरीजलबाट पहिलोचोटि हेर्नुहोस्, भोलिको ठुलो प्रोग्राम छ चाहिँ ललितपुरमा, त्यो कामको तयारीको सिलसिलामा हुँदै गर्दाखेरि पनि हाम्रो क्लोजिङ सेरेमनी हो, सबैजना साथीहरू आउनुपर्छ र यहाँ उपस्थित सबैलाई म खुला आमन्त्रण पनि गर्दछु। त्यसमा हाम्रो चाहिँ नि बिहान बागमती बहस छ, त्यहाँ टेक्निकल एक्सपर्ट्सहरूले अब हाम्रो चालिसे दाइले धेरै लागिराख्नु भएको, लाग्दा लाग्दै पनि बागमतीमा धेरै हामीले खर्च पनि गरिरहेछौँ। दाइले यति राम्रो चाहिँ नि ऊहरू बनाउनु भएको छ यहाँ साथीहरूले, यहाँका उसले, तर पनि बागमतीलाई हामीले कमिटमेन्ट गर्नुपर्छ। आजको 5 वर्षमा, आजको 10 वर्षमा हामी हडसन जस्तो बनाउँछौँ, हामी नाइल जस्तो बनाउँछौँ, हामी थेम्स जस्तो बनाउँछौँ। किनभने सहर भएर बग्ने संसारका धेरै नदीहरू छन्, तर ती नदीहरू सफा छन् होइन। जापानका टोकियोमा पनि नदीहरू पनि सफा छन् र त्यो बनाउन सकिन्छ। संसारमा टेक्नोलोजी छ, त्यसको चाहिँ नि हामीले चाहिँ नि ल्याउनुपर्छ। कति गर्न सकेका छौँ, गर्न सकेका छैनौँ, हामी त्यसको पनि बहस भोलि गर्दैछौँ र त्यसलाई एउटा उत्सवको रूपमा, एउटा महाजल जात्राको चाहिँ नि उत्सवको रूपमा हामीले यसलाई मनाउँदै गर्दाखेरि भोलि हामी त्यसलाई अन्त्य पनि गर्दैछौँ र त्यो चाहिँ नि हाम्रो
The champions. ल ल, यो छिट्यो सर, अलिकति उतापट्टि। ल ल, the champions, the च्याम्पियनलाई give a hand. ल ल ल, सबै बस्ने है। त्यो डुङ्गा दौड छेकियो, डुङ्गा दौड छेकियो, डुङ्गा दौडलाई ल ल है। Alright, alright. ल ल ल ल, म पनि है त।